बिहीबार प्रतितोला 1100ले घटेको सुनको मूल्यमा पनि शुक्रबार पनि भारी गिरावट। अमेरिकी अर्थतन्त्र सुदृढ बनेसँगै घटेको सुनको मूल्य अझै घट्ला कि पुनः बढ्ला? साताको चौथो कारोबारको दिन बुधबार मात्रै प्रतितोला 1,53,000 पुगेर अल टाइम हाईको नयाँ रेकर्ड कायम गरेको सुनको मूल्यमा त्यस यताका दुवै कारोबारको दिनमा करेक्सन आउने क्रममा बिहिबारले एकै दिन प्रतितोला 1100ले घटेको सुनको मूल्य साताको अन्तिम कारोबारको दिन शुक्रबार पनि प्रतितोला 500ले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। आज स्थानीय बजारमा छापावाला सुनको मूल्य बिहिबारको तुलनामा 500ले घट्दै 1,51,400 रुपियाँ कायम भएको छ। बिहिबार छापावाला सुनको मूल्य 1,51,900 रुपियाँ तोकिएको थियो। अमेरिकी अर्थतन्त्र निरन्तर सुदृढ हुँदै जाँदा अमेरिकी डलर तथा अमेरिकी सेयर बजार सकारात्मक बन्दा सुनको मूल्यले अल टाइम हाईको नयाँ रेकर्ड बनाएर त्यसपछि लगातार दोस्रो कारोबारको दिनमा पनि करेक्सन आएको छ। रसिया युक्रेन युद्ध अन्त्य गर्न भारतीय प्रधानमन्त्रीको युक्रेन भ्रमण तथा मध्यपूर्वको तनाव पनि बिस्तारै मत्थर हुँदै जाने सम्भावना बढ्दा सुनको मूल्यमा करेक्सन आएको आकलन गरिएको छ। लगानीका लागि संसारको सबैभन्दा सुरक्षित क्षेत्र मानिने सुनमा विश्वका सानातिना र ठूला घटनाहरूको तत्कालै प्रभाव पार्ने हुनाले सुनको मूल्यमा तीव्र उतार चढाव आइरहनु स्वाभाविक मानिन्छ। सुनको मूल्यमा प्रतितोला 500 रुपियाँले घटेको दिन अर्को बहुमूल्य धातु चाँदीको मूल्य समेत 15 रुपियाँले घट्दै प्रतितोला 1815 रुपियाँमा कारोबार भइरहेको छ। रसिया युक्रेन युद्धको शान्तिपूर्ण समाधानको आशा तथा मध्यपूर्वको तनाव कम हुँदै जाने आकलनका बीच लगातारको दोस्रो कारोबारको दिन पनि करेक्सन आएको सुनको मूल्यले आफ्नो करेक्सनलाई निरन्तरता देला कि पुनः बढ्ला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।